नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ नियात्राकार पुण्यप्रसाद भट्टराई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
यहाँ चाहिँ लामो समयदेखि पत्रकारिता पनि गर्नुभयो, त्यसपछि गीत सङ्गीतमा पनि लाग्नुभयो, पछिल्लो समय चाहिँ नियात्रामा एकदम दत्तचित्त भएर लागिरहनु भएको छ। यहाँको साहित्यिक यात्रा चाहिँ कसरी सुरु भयो? कविता पनि लेख्नुभयो कि?
हजुर, मेरो चाहिँ साहित्यिक यात्रा अब साहित्यिक पनि नभनौँ, एक किसिमको साहित्य अनुरागी जस्तो रूपमा चाहिँ अहिले पनि म भन्छु।
हजुर,
म सानै हुँदादेखि नै घरमा केही पढ्ने चाहिँ मेरो इन्भाइरोमेन्ट पनि थियो। त्यसले गर्दाखेरि सानैदेखि केही लेखौँ भन्ने, सुरुमा त कवितै लेखियो, कविता लेखियो, गीत लेखियो, त्यो रेडियो नेपालतिर पठाइयो, धेरै कविता बजे। रेडियो नेपालमा चाहिँ गीति कथाहरू पनि पठाइयो, त्यो पनि बज्यो। त्यसबाट चाहिँ एक किसिमको साहित्यिक सोख आयो। अब जब गाउँ छोडेर हिँड्यो त्यसपछि चाहिँ पत्रकारितामा लाग्यो। पत्रकारिता सँगसँगै पछिल्लो समय अलिकति पत्रकारिता छोडेर अर्को फिल्डमा चाहिँ डाइभर्ट भएकोले अहिले चाहिँ मेरो यात्राहरूमा म लागिरहेको छु।
लागिरहनु भएको छ।
हजुर,
यहाँको एउटा कविता सुनेर हामी आज कार्यक्रम अझ अगाडि बढाउँछौँ।
हस्, धन्यवाद। खासमा कविता मैले लेख्न छोडेको पनि धेरै भयो र सुरु सुरुमा कवितै लेखिन्थ्यो र सबैभन्दा धेरै सुनिने पनि कवितै हो भनिन्छ होइन। र यो चाहिँ म धेरै पहिला स्कुल पढ्दै भनौँ न, स्कुल पढिसक्दा ताका लेखेको कविता हो। यो मधुपर्कमा मैले त्यति बेर पठाएको र मधुपर्कले त्यति बेर मलाई एक्सेप्ट गरेको। मैले चाहिँ ठुलो राम्रो क्यालिग्राफीमा लेख्थेँ, त्यसले गर्दा पनि होला। छोटो कविता 2062 माघमा, माघ अङ्क मधुपर्कमा छापिएको रहेछ। मैले म यथार्थ मान्छे भन्ने कविता यस्तो छ। प्राकृतिक दुश्मनको अन्तर्घातभित्र जलेर मैले यथार्थतालाई यसरी बाँडेँ। मेरो आफ्नै अर्थशास्त्रभित्र अलिकति 21औं शताब्दीलाई कर तिरेँ। आत्मपीडन र परपीडनको माझमा यथार्थ र सत्यताको पूर्व अध्ययनमा तिरेँ। अलिकति बाँकीबाट इज्जतलाई तिरेँ। युग युगान्तरदेखिको शीतयुद्ध सुल्झाउन अलिकति रगत र पसिनाको प्रयोगशालामा तिरेँ। अब त म अभावको ब्याज बुझाउन नसकी म यथार्थ मान्छे, 21औं शताब्दीको मान्छे, शून्यबाट शून्यतामै फिरेँ।
वाउ, शून्यबाट शून्यतामै फिरे, साह्रै दार्शनिक कविता छ यहाँको। एउटा जब चाहिँ मान्छेभित्र चाहिँ एउटा साहित्यिक म चाहिँ अनुरागी हुँ भन्नुभयो, अनुराग जब मान्छेले बोक्छ त्यसपछि भित्रका कुराहरू, आफूले जानेका कुराहरू चाहिँ अब कविताका बिम्बहरूमा पोखिन थाल्छन्। यहाँको पनि सुन्दर कविता छ। अब यहाँ चाहिँ आफू पनि एउटा निजामती होइन, उपसचिव सम्मको मान्छे हुनुहुन्छ।
हजुर,
यहाँलाई साहित्य नलेखे पनि चल्थ्यो होइन, तर साहित्य लेखौँ लेखौँ चाहिँ के कुराले बनायो यहाँलाई?
मलाई के भन्छु भने यो जुन यो हजुरले भनेको मेरो पेसा हो, त्यो पेसा र साहित्य फरक कुरा हो। मैले पहिलेदेखि नै कसरी सोध्छु भने यो साहित्यलाई बजारले हस्तक्षेप गर्नु हुँदैन। साहित्यलाई आफ्नो आयको सोर्स भन्दा पनि आत्मसन्तुष्टिको सोर्सको रूपमा लिनुपर्छ भनेर, स्रोतको रूपमा लिनुपर्छ भनेर म लिन्छु। र म साहित्यमा मेरो लगावभन्दा पछाडि आएको हुँ म यो निजामतीमा, यो चाहिँ बाँच्नको लागि आएको हुँ।
हजुर,
त्यस कारणले गर्दा यो साहित्यलाई छोड्न सकिन्न।
साहित्य चाहिँ यहाँको अब जीवनमा रहिरहन्छ भन्ने चाहनुहुन्छ यहाँले।
अवश्य मेरो सुरु म स्कुल पढ्दा ताकादेखि नै मैले लेखेको, आज पनि म लेखिरहन्छु। बिचमा कतै कतै म अल्झेँ होला होइन, तर बाटो चाहिँ भुलेको छैन भन्ने नै हो।
अनि यहाँले यहाँको भनौँ न विशेष गरी नियात्रामा रुचि छ। पछिल्लो समय त अझै अङ्ग्रेजी साहित्य भनौँ न, अङ्ग्रेजी भाषामा यहाँले आफ्ना सृजनाहरू लेख्न थाल्नु भएको छ विभिन्न किसिमका।
हजुर
यहाँलाई सुरु सुरुमा चाहिँ एकदम ब्लगर, चर्चित ब्लगर पनि भन्थे, पछि चाहिँ अहिले ट्राभलर हुनुभएको छ होइन।
हजुर हजुर हजुर।
अनि विशेष गरी नियात्राहरू लेख्दाखेरि यहाँलाई के कुराले लेखौँ लेखौँ बनाउँछ? त्यहाँका प्रकृतिले त होला सायद।
अवश्य, यहाँले भनेकै कुरा सही हो। मलाई चाहिँ के लाग्छ भने म हरेक कुरा कनेक्ट गरिरहेको हुन्छु। मेरो बाल्यकाल अनि मेरो जीवनशैली, हाम्रो गाउँको जीवनशैली, हामीले भोगेको जीवनशैली, अनि म जहाँ नयाँ ठाउँमा जान्छु, पहिला त अब मेरो गाउँभन्दा नेपालका हरेक ठाउँ मेरो लागि नयाँ थिए र मेरो गाउँमा देखेको जुन प्रकृति थियो, मैले भोगेको बाल्यकाल थियो, त्योभन्दा कति फरकहरू देख्न थालेँ है। अब सुरु सुरुमा त म धानबारीको बिचमा हुर्किएको मान्छेहरू त स्याउबारीको बिचमा पनि हुर्किँदो रहेछ। अनि हामी चाहिँ चामलको भात खाएर हुर्केको मान्छे, कोही त स्याउ मात्रै खाएर पनि हुर्किँदो रहेछ नि। मलाई एकदमै फरक लाग्यो। यसरी लाग्दै जाँदा नेपालका धेरै ठाउँहरू जब म हिँडेँ, ती ठाउँहरूमा चाहिँ मैले देखेको जस्तो म अचम्मित भएका केही कुराहरू, जस्तो घरको छाना चाहिँ ढुङ्गाले पनि छापिँदो रहेछ। अनि त्यो यात्राको क्रममा त्यो देखिन्छ। त्यो देख्दाखेरि त्यो एउटा मनमा आउने विभिन्न किसिमको प्रकृतिसँगको आफ्नो अन्तर्संवाद हुन्छ मनभित्रै गरिरहने, ती कुराहरूले चाहिँ मलाई यात्रा साहित्य चाहिँ राम्रो लाग्न थाल्यो,
बढी मन पर्न थाल्यो। अच्छा,
र म त्यतातिर लागेँ। हजुर
यहाँले यार्साको हुक्का, कस्तो राम्रो, यसको शीर्षक नै कति राम्रो छ होइन।
हजुर
यार्साको हुक्का भन्ने नि यात्रा सङ्ग्रह चाहिँ निकाल्नु भएको छ 2 दशक अगाडि नै होइन।
हजुर, एक दशक।
त्यसपछि बिचमा चाहिँ यहाँको थुप्रै लेखिरहनु भएको छ तर प्रकाशित रूपमा नआए पनि यार्साको हुक्का चाहिँ यहाँले त्यो सन्दर्भ, त्यहाँका कस्ता कुराहरूले यहाँलाई बढी प्रेरित गरेर यो यार्साको हुक्का भन्ने शीर्षक चाहिँ कसरी बन्यो?
यो यार्साको हुक्का चाहिँ म यसरी नै खासमा चाहिँ मेरो पत्रकारिताको, सक्रिय पत्रकारिताको अन्त्यपछि म जब निजामती सेवामा लागेँ त्यति बेर, हुन त त्योभन्दा अगाडिका कुराहरू पनि छन् यहाँ, त्योभन्दा अगाडि पनि धेरै म देशका भूभागहरू घुमेको छु। म घुम्न अत्यन्त रुचाउने मान्छे, त्यसले गर्दा मैले जागिर खाँदा पनि मलाई जागिर दिनेलाई पनि सजिलो भएर होला म दुर्गम पठाउने, म पनि दुर्गममा रमाइरहने, कुनै ठाउँमा बसेको बसै गर्ने त्यो खाले भयो। र त्यहाँनिर कतिपय ठाउँहरूमा अत्यन्त मलाई चाहिँ त्यहाँको जीवनशैली, मान्छेहरूको आर्तनाद, पीडाहरू चाहिँ दुःख लाग्यो क्या, दुःख लाग्यो। कसैलाई चाहिँ विकासभन्दा पनि त्यहाँ भएको उनीहरूको पीडाले चाहिँ त्यो विकासलाई पनि बिर्साइदिने किसिमको कुराहरू देखियो। र मैले एउटा यहाँलाई म भन्छु, मैले देखेको यो यात्रा पुस्तकमा धेरै कुराहरू छन्। यो दुर्गम क्षेत्रका मात्रै कथाहरू छन् यसमा, जसमा चाहिँ मैले लेख्न सुरु गरेको जुन एउटा निबन्ध चाहिँ यहाँ परेको छैन, म त्यसको चाहिँ अलिकति यहाँलाई भन्छु है।
हजुर।
त्यो चाहिँ मेरो कान्तिपुर कोसेलीमा प्रकाशित पनि थियो। कस्तो भने कुनै एउटा गाउँका मान्छेहरू विदेश जान्छन्, त्यो मान्छेहरू यति दुर्गम गाउँ छ कि त्यहाँ मान्छेहरूलाई चाहिँ नि त्यहाँ उनीहरूले कख पनि पढेको छैन। अनि के गर्ने त भन्दा त्यति बेला विदेश जाने, विदेशमा गएर आफन्तहरूलाई के भन्छ छोडेर गएको पीडा चाहिँ त्यहाँ एउटा क्यासेट प्लेयर किन्ने, अनि क्यासेटमा रेकर्ड गर्ने, अनि पठाउने, अनि त्यो क्यासेटसहित यहाँ पठाउने, अनि त्यो क्यासेटमा चाहिँ उसले रुँदै सुन्छ, अनि त्यसैमा फेरि रि-रेकर्ड गरेर हुलाक मार्फत त्यो पठाउँछ। त्यो एउटा स्टोरी चाहिँ मैले बनाएर पठाएको थिएँ, पेपरले प्रकाशित गरिदियो। मलाई त्यो चाहिँ मेरो यसमा लेख्न छुट्यो है। यस्तै कुराहरू चाहिँ म त्यहाँ खोजिरहेको हुन्छु क्या।
अनि यहाँले दुर्गमको अक्षरको माया, दुर्गमको अक्षरको माया भनेर एउटा चाहिँ शीर्षक लेख्नु भएको छ होइन।
हजुर,
कस्तो माया लाग्यो दुर्गमको अक्षरको यहाँलाई?
दुर्गम सम्बन्धी मैले कविताहरू पनि लेखेको छु। मलाई दुर्गम कस्तो लाग्छ भने अत्यन्तै कस्तो भने नि, हामी मान्छे के सोध्छौँ भने सबैले समान अवसर पाउनुपर्छ भन्छौँ। हाम्रो चाहिँ नि प्रशासक पनि त्यही भन्नुहुन्छ, राजनीतिज्ञ पनि त्यही भन्नुहुन्छ, सारा मान्छे विश्वका सबै जो जो आफूलाई ठालौँ भन्नुहुन्छ उहाँहरूले सबैले मान्छेहरूले चाहिँ समान अवसर पाउनुपर्छ, समान रूपमा बाँच्न पाउनुपर्छ, यो पृथ्वी प्रकृतिले दिएका समान स्रोतहरू सबैले समान रूपमा प्रयोग गर्नुपर्छ भन्नुहुन्छ। तर त्यस्तो छैन, दुर्गममा त्यो छैन। त्यस कारणले गर्दा मलाई चाहिँ त्यो दुर्गमका पीडाहरू चाहिँ देख्दाखेरि कतिपय ठाउँमा त म त्यहीँ रमाएर बसेको छु, लामो लामो समय बसेको छु, अनि म त्यही लेख्छु, लेखेर भनौँ न कति राखेको छु, कति प्रकाशितहरू पनि छन्।
अनि त्यसभित्र तपाईँले अर्को पनि पानीको सिरकमा रातभर भन्नुभएको छ।
हजुर, यसको बारेमा भन्नु पऱ्यो। पानीको सिरकमा रातभर भनेको चाहिँ यो कहाँ हो भने यो रसुवाको एकदम प्रो रुरल प्लेस, माथिल्लो दुर्गम प्लेस हो, जहाँ चाहिँ यो हाम्रो नेपालको भूगोल हेऱ्यो भने माथिल्लो बेलहरूमा तातो पानीहरू आउँछ। अब त्यहाँ कस्तो खालको गरिबी छ भने एउटा त हिमालको हिउँ आएर हिउँको चिसो राति आएर सुत्न सकिँदैन, अनि अब पर्याप्त ओढ्ने सिरक पनि छैन।
हजुर।
अनि के गर्ने त भन्दा मानिस रातभरि त्यो तातो पानीमा डुब्छ, अनि त्यहाँबाट अलिकति शरीर तातो भएपछि आएर आगो तापेर निदाउँछ, ऊ पानीको सिरकमा रातभर सुत्छ भन्ने कुराहरू छन् यसमा। हजुर,
अनि यहाँले अब अर्को पुस्तक यहाँको भनौँ न योजनामा होला निकाल्ने, यहाँको चाहिँ साकुरा ट्रेल भन्ने पुस्तक चाहिँ आउँदैछ होइन, यसमा चाहिँ के लेख्नु भएको छ विदेशका कुराहरू?
यो यसमा यो कम्प्लिट भइसकेको छैन। यो चाहिँ म बाहिर पढ्न गएको थिएँ केही वर्षको लागि, मेरो मास्टर्स हजुर साकुरा फुल्ने ठाउँतिर जापानमा म पढ्न पाएको थिएँ।
हजुर। साकुरा फुल्ने ठाउँमा। हजुर।
त्यो ठाउँमा जाँदाखेरि म यति खुसी भएँ कि मैले पढ्ने भन्दा धेरै हजुरले भने जस्तो म अनुभवै मात्रै गरेँ, अनुभूति गरेँ। त्यहाँ चाहिँ वर्षको चाहिँ 4 देखि 5 महिना चाहिँ 4-5 फिट माथि हिउँ पर्छ है। त्यो ठाउँमा पनि मान्छेहरूको जीवनशैली चाहिँ राम्रो छ, उनीहरूको जीवनशैलीमा कतै रोकावट छैन। तर हाम्रोमा त सबै कुरा भएर पनि हामीसँग छैन। मैले धेरै कुराहरू त्यसमा कम्पेरिजन पनि गरेँ, अनि मैले त्यहाँ बस्दाका अनुभूतिहरू लेखेर एउटा साकुरा ट्रेल भन्ने पुस्तक चाहिँ तयार गर्न मेरो लगभग लगभग कम्प्लिट अवस्थामै छ।
छैन,
यसलाई चाहिँ मैले म बाहिरै गएपछि मलाई लाग्यो कि होइन अब नेपालीमा मात्रै लेखेर हुँदैन, अङ्ग्रेजीमा लेख्नुपर्छ कि भन्ने खालको भएर म पछिल्लो समय चाहिँ अब अङ्ग्रेजीमा, म अङ्ग्रेजी साहित्यको विद्यार्थी पनि होइन, नेपाली साहित्यको पनि होइन, लिङ्ग्विस्टिकको पनि होइन, ममा कमी चाहिँ धेरै छन्।
अङ्ग्रेजीतिर लाग्नु भएको छ
तर पनि के छ भने प्रयास चाहिँ गरौँ न भनेर मैले चाहिँ त्यतातिर लागिरहेको छु अहिले।
प्रयास। यहाँको एकदमै चर्चित शीर्षकको एउटा नियात्रा निकै पढिएको थियो होइन, यो चाहिँ राराको अप्सरा भन्ने, राराकी अप्सरा,
हजुर, राराकी अप्सरा। हजुर, राराकी अप्सरा। हजुर, मैले मेरो अलि अगाडि the rising नेपालमा प्रकाशित पनि थियो। रारा जाँदाखेरि मैले त्यहाँ कनेक्ट गर्न खोजेको चाहिँ राजा महेन्द्रले लेख्नुभयो राराकी अप्सरा भन्ने कविता। उहाँले गएर जुन किसिमको फिलिङ गर्नुभएको थियो मैले पनि त्यो गरेँ कि गरिनँ होला भन्ने मलाई लाग्यो है। त्यो हेर्दाखेरि त्यो एउटा चाहिँ जङ्गलभित्र त्यहाँभित्र पस्दा एउटा पर्दा खुले जस्तो हुन्छ, अनि हामी रारा देख्छौँ, कस्तो चम्किलो पानीका छालहरू उस्तै नजिकै सुसाइरहेको छ नि त्यो
झरना,
झरनाभन्दा पनि रुखहरू सुसाइरहेका छन्।
रुखहरू।
अनि मैले के फिल गरेँ भने होइन यो त म्युजिक पनि रहेछ एक किसिमको चाहिँ, यसले रारामा आउने मान्छेहरूलाई त एक किसिमको चाहिँ नि अर्केस्ट्रा नै पो दिन्छ कि, किनभने सल्लाहका रुखहरू जुन सल्लाह सुसाएको त हामीले सुनेका छौँ नि, भूपी शेरचनले पनि भन्नुभएको छ सल्लाह झैँ आमा सुसाइरहन् भने सल्लाह सुसाएको पनि एउटा म्युजिक रहेछ जस्तो लाग्यो।
हजुर। हजुर।
अनि रारामा आएको छालहरूको जुन एक किसिमको जुन छालहरू छ नि त्यो पनि त्यो महेन्द्रले फिल गर्नुभयो कि भएन भनेर यसो सोचेँ। अनि त्यहाँको मान्छेहरू जो चाहिँ घोडा चराइरहेछन् अनि के भन्छ भेडा चराइरहेछन्, तिनीहरूसँग पनि सपना छ कि म जस्तै नेपाल डुल्ने, सरकारी जागिर खाने भनेर मैले सोधेँ। नो नो, उहाँहरूले के भन्नु भने होइन मलाई चाहिँ के छ भने दुईवटा घोडा थप्नु छ, दुईवटा भेडा थप्नु छ, मेरो छोरीको बिहे गर्नु छ, छोराको बिहे गर्नु छ, अनि छोरीलाई चाहिँ घोडा दाइजो दिनु छ भन्ने किसिमको चाहिँ। अनि मान्छेहरूको सपनाहरू कस्तो कस्तो हुँदो रहेछ, म कहाँ कता पुगिरहेको हुन्छु। अनि ती हिसाबले त्यो मैले चाहिँ एउटा हजुरको चाहिँ के अरे राराकी अप्सरा भन्ने चाहिँ लेखेको थिएँ। त्यसमा अलिकति शीर्षक चाहिँ
अनि त्यस्तै गरी अर्को यहाँको चाहिँ the great wall lens भन्ने पनि निकै चर्चित भएको यो नियात्रा हो होइन।
हजुर हजुर अस्ति भर्खरै हजुर प्रकाशित भएको थियो। त्यो त्यसमा मैले अलिकति चाहिँ यो गभर्नेन्सको फिलोसोफीहरू जोड्न खोजेको छु। म चाइना एकचोटि घुम्न गएको थिएँ, त्यति बेर म ग्रेट वाल गएँ होइन। ग्रेट वालमा साथीहरूले फोटो खिचाउनु भयो, रमाउनु भयो। म चाहिँ ग्रेट वालमा सम्झिरहेँ मान्छेले यो ग्रेट वाल चाहिँ किन बनायो होला, मान्छेलाई कति डरहरूसँग होइन, मान्छेलाई पक्कै पनि उताको मान्छे यता नआओस् भनेर त वाल लगाएको होला। राज्य भन्ने कुरो मान्छेलाई राज्य जोगाउन कति दुःख गर्नुपर्ने रहेछ, कति रगत बगाएका छन्। मान्छे मरेपछि त सकियो होइन, चाहिँ नि मान्छे मर्नको लागि चाहिँ नि राज्य भनेर लडाइँ गरेका छन्। अनि यसो त्यहाँ बसेर सोचेँ त्यो ग्रेट वालबाट के के देखिँदो रहेछ भनेर त्यो लेन्सबाट हेर्दाखेरि एउटा रियलिजम भन्ने थ्योरी छ आइआरमा होइन। त्यो चाहिँ मान्छे जहिले पनि अरूलाई अरूभन्दा सुप्रिम हुन चाहन्छ अथवा अरूलाई चाहिँ एक किसिमले अब दबाउनै त नभनौँ सानै देख्न चाहन्छ। यो खालको मान्छेको चाहिँ सोचबाट यो वालहरू बन्यो कि।
अनि हामी चाहिँ सर्वे भवन्तु सुखिनः भनिरहेछौँ, अहिले पनि सबै सुखी हुन् भन्छौँ। हाम्रो फिलोसोफी अनि अरू मान्छेहरूको फिलोसोफी कहाँ रहेछन्, यो कुराहरू छ। मेरो नियात्रामा चाहिँ एउटा के छ भने त्यो प्रतिवेदन जस्तो हुँदैन, ठ्याक्कै हामीले यहाँ खायौँ, यो गऱ्यौँ, यसो गऱ्यौँ, यता गयौँ, उता भन्ने चाहिँ हुँदैन।
दर्शन, हजुर, दर्शन, हजुर हजुर,
What I felt दिएर के चाहिँ सोचेँ त्यहाँ मैले गएर के दिमागमा आयो भन्ने कुराहरू लेख्छु।
त्यो चाहिँ एउटा दर्शन पनि त हो।
त्यो
त्यो तपाईँले भनेको कुरा खाने बस्ने गर्ने आउने भन्ने त सबैले गरेकै कुरा हो।
हो,
त्यो तपाईँले अरू नियात्राकार भन्दा के फरक लेख्नुभयो त भन्ने त्यो एउटा तपाईँको विशेषता पनि हो।
हजुर हो, त्यो पनि एउटा होला भन्छु।
हजुर।
र मलाई चाहिँ त्यो अनि जोड्छु म, त्यहाँ पनि जोडेँ। नोम्याडिक युगमा होइन, मान्छेहरू घुम्न जाँदा हिँड्दै जाँदा हाम्रो चाहिँ यो उतिरबाट आए भन्छौँ हामी, के अरे सिन्जा उपत्यकातिरबाट आए भन्छौँ। यसरी मान्छे हिँड्दै जाँदाखेरि अरू मान्छेले आक्रमण नगरून् भनेर त्यस्तो वाल लागेको त होला भन्ने भएर मैले त्यो लेखेको थिएँ। हजुर
अनि यहाँले गण्डकीदेखि काङ्गडासम्म भनेर कुनै एउटा
हजुर हजुर, त्यो एउटा चाहिँ मेरो एउटा पुस्तकै लगभग लगभग त्यो एउटा त्यहाँभित्रका 14-15वटा नियात्राहरू छन् हजुर। म यहाँ गण्डकीदेखि काँगडासम्म यो क्षेत्रलाई चाहिँ म लगभग लगभग एउटा खसान क्षेत्रको रूपमा हेर्ने कि भन्ने हिसाबले मेरो अझै रिसर्च चाहिँ बाँकी नै छ त्यहाँ।
हजुर
तर एउटा खस राज्यको, खस साम्राज्यको इतिहासहरू हेर्ने हो भने त्यो बेल्टमा चाहिँ खसहरू कसरी आए, कसरी त्यो बाटो हिँडे र त्यहाँ बसे, अहिले हामी तराई भन्छौँ, तराईतिर किन गएनन्, मेरो मनस्थितिमा आएका कुराहरू चाहिँ त्यो क्षेत्रमा हिँड्दाखेरि देखिएको लगभग लगभग हजुरको चाहिँ हाम्रो कर्णाली सुदूरपश्चिम हुँदै पछिल्लो यो सतलजको किनार किनार हिँड्दाखेरि मैले त्यहाँ नेपालीहरू पनि धेरै देखेको छु। अनि नेपालीहरूको सपना कसरी बाँडिएको रहेछ, नेपालीहरूको इतिहास संस्कृति कसरी बाँडिएको रहेछ, त्यो हिसाबले एउटा चाहिँ मैले एउटा यो यसको शीर्षक चाहिँ, बुकको शीर्षक चाहिँ लगभग लगभग मेरो आइसकेको छैन। 14-15वटा नियात्रा त्यो कम्प्लिट छ, त्यो निस्किने सुरमै छ। अब त्यो चाहिँ कहाँबाट निस्किन्छ भनेर हेर्न बाँकी छ।
हेर्न बाँकी छ।
हजुर
अब यस्तो हुन्छ, एउटा नियात्राकारले देश पनि चिनाउँछ विदेश पनि चिनाउँछ होइन?
हजुर
भने जस्तै यहाँले पनि एउटा अन्य विषयभन्दा नियात्राले चाहिँ विशेष गरी त्यहाँको भूगोल, तपाईँले भने जस्तै तपाईँका दर्शनहरू किन मान्छेले त्यो वाललाई तपाईँसँग त्यो एउटा जिज्ञासा उत्पन्न भयो नि होइन?
हजुर, हो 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 हो
अनि त्यो विदेशका कुरा अनि अब जापानका कुरा, के अरे चिनका कुरादेखि लिएर अब नेपालकै रारादेखि लिएर विभिन्न देशका कुराहरू पनि गरिरहनु भएको छ।
हो
एउटा नियात्राकारले चाहिँ देशलाई पनि चिनाउने र विदेशलाई पनि कस्तो छ भनेर दाँच्ने कामहरू चाहिँ गरिरहनु भएको छ।
हो।
विशेष गरी अब नियात्रामा कतिवटा कृति आउँछन् यहाँका, योजना के छ?
अहिले चाहिँ मेरो फर्स्ट त त्यही हो यार्साको हुक्का, त्यसपछि म अल्मलिएँ, केही कारणले म पढ्न ओर्न पनि गएँ त्यसले गर्दा। तर के भयो भने त्यसले मलाई चाहिँ ब्याकअप चाहिँ दिइरहेको छ। मलाई गएको कुराहरू मैले चाहिँ मेरो सबभन्दा एउटा बानी के छ भने म डेली चाहिँ मेरो सुत्ने बेलामा दैनिकी चाहिँ लेखेरै सुत्छु होइन।
लेख्नुहुन्छ, ए कति राम्रो।
लगभग कहिलेकाहीँ छुट्छ, कहिलेकाहीँ छुटेका छन्, नत्र चाहिँ मैले आज यो गरेँ भनेर।
हजुर
त्यसै कारण मसँग प्रशस्त छन्। मसँग अहिले चाहिँ ठ्याक्कै जाने भनेको एउटा त्यो साकुरा ट्रेल चाहिँ लगभग लगभग फाइनलाइजिङको अवस्थामा छ। अब म त्यसलाई कम्प्लिट गर्छु। त्यहाँ केही रिसर्चहरू राख्न बाँकी छ, किनभने त्यहाँ कतिपय कुराहरू मैले देखेका फ्याक्टहरूलाई चाहिँ दाँच्छु म होइन, सही हो कि होइन भनेर हेर्छु, बुकहरूमा हेर्छु, अरू उसमा।
हजुर।
अनि त्यो एउटा र अहिले यो एउटा हजुरको चाहिँ जुन गण्डक क्षेत्रदेखि जाँदै गर्दा सतलजको किनार पल्लो छेउसम्मको एउटा चाहिँ त्यो एउटा नियात्रा गर्दा दुईवटा नियात्रा चाहिँ मेरो अहिले के भन्छ त्यसलाई पाइपलाइनमा छन् भन्दा पनि हुन्छ। हजुर
अनि यहाँ चाहिँ निजामती सेवामा चाहिँ कार्यरत हुनुहुन्छ।
हजुर।
तपाईँको जागिरले अनि लेखनलाई कतिको प्रभाव पार्छ, केही समय कसरी मिलाउनुहुन्छ?
मलाई यो जागिरले कस्तो छ भने जागिरसँग म लेखनलाई डिपेन्डेन्ट चाहिँ हुन चाहन्न, एउटा कुरा है।
हजुर,
अब मेरो लेखनलाई त समय त जति पनि रहन्छ, किनभने कहिलेकाहीँ हिँड्दा हिँड्दै म रेकर्ड गरिरहेको हुन्छु होइन। मैले देखेको कुराहरूलाई हिँड्दा हिँड्दै मेरो मोबाइलमा रेकर्ड गर्दै बोल्दै बोल्दै पनि हिँड्छु। मान्छेले किन बोल्छ पनि भन्ला भन्न त होइन, फरक कुरा छ। त्यो हिसाबले हेर्दाखेरि हजुरको चाहिँ केही असर गर्दैन, बरु मलाई फाइदै गरेछ।
फाइदै गर्छ, कति राम्रो।
किनभने म जागिर खानलाई दुर्गम जान्छु, त्यहाँका मान्छेहरूसँग बोल्छु अनि यसो हेर्छु, मान्छेहरूले निजामतीलाई भन्छन् होइन, यो अलिकति चाहिँ अलि लोभी जात हो भन्ने जस्तो पनि गर्छन् कसैले। तर मैले चाहिँ त्यहाँ आएको मान्छेहरूलाई सोध्छु, कसैलाई त मैले पैसा दिएर पनि ल तपाईँलाई चाहिँ बाटो खर्च छैन भने दिएर पनि पठाएको छु, किनभने मेरो मनले चाहिँ त्यो हिसाबले हेर्नुपर्छ भन्छ। त्यसले गर्दा यो दुइटै कुरो समाज पढ्नलाई मलाई साह्रै सहयोग गरेछ। हजुर।
अनि यहाँको लेखनमा आञ्चलिकता चाहिँ कतिको आउँछ?
आञ्चलिकता भनेर मैले अहिले चाहिँ त्यसरी थोरै उ गर्नुपर्छ कि भन्ने हो, तर हेर्नुपर्छ कि भन्ने हो। म सुदूरपूर्वमा जन्मेको मान्छे, इलामको लगभग लगभग एउटा पनि यात्रा छैन भन्दा नि हुन्छ। यो यो पुस्तकमा एउटा होला। सबै मैले कहाँ लेखेको छु, कहाँको लेखेको छु भने हजुरको चाहिँ रसुवाका दुर्गम गाउँहरू, मुस्ताङतिरका दुर्गम गाउँहरू, अनि सोलुखुम्बुको अत्यन्त दुर्गम गाउँहरू, त्यसपछि खोटाङतिरका पनि लेखेको छु। अब यो हिसाबले हेर्दाखेरि ठ्याक्कै आञ्चलिकतै चाहिँ भेटिँदैन होला। अब मेरो यो आउने जुन पुस्तक छ यो गण्डकदेखि लिएर त्यहाँसम्म, त्यहाँ चाहिँ एक किसिमको त्यो भेगको चाहिँ त्यो भेगलाई पनि आजको राजनैतिक इतिहाससँग नहेरिकन धेरै पहिला खसान क्षेत्रको उत्पत्तिको इतिहाससँगसँग हेर्ने हो भने चाहिँ एउटा त्यसलाई त्यसरी हेर्दा देखिन्छ कि भन्ने मात्रै हो।
यहाँ चाहिँ मानव संसाधन विकास केन्द्रको निर्देशक पनि हुनुहुन्छ।
हजुर,
यस सन्दर्भमा चाहिँ नेपालको शिक्षा क्षेत्रमा देखिएका वर्तमान समस्याहरू चाहिँ के के छन् जस्तो लाग्छ यहाँलाई?
प्रशस्त छन् हजुर। म शिक्षा तथा मानव संसाधन विकास केन्द्रमा छु। म भर्खरै आएको हुँ, त्यहाँ आएको पनि धेरै भएको छैन। योभन्दा अगाडि म रुकुम पश्चिम थिएँ।
हजुर।
म त्यहाँ आएको लगभग लगभग 1-1.5 महिना जस्तो भनौँ न, त्यहाँ जागिर खाएको भयो हजुर।
ए भर्खरै आउनुभएको छ।
अब शिक्षाका समस्या त हामीले जहाँ बसेर पनि निहाल्न सक्छौँ है, धेरै कुराहरू छन्।
हजुर।
हामीले हाम्रो शिक्षा प्रणालीमा हाम्रो सोचमै परिवर्तन गर्नुपर्ने हो कि जस्तो छ। अनि अर्को कुरो चाहिँ त्यसलाई कसरी गर्ने भन्दा हामीले त्यसलाई ट्रान्सपोज गर्ने भनेको चाहिँ हजुरको पाठ्यक्रममा हो, त्यसपछि टिचरमा हो। टिचरलाई चाहिँ रिभोल्युसन गर्ने भनेको ट्रेनिङले अथवा नयाँ शिक्षा प्रणालीले हो। अब हाम्रो शिक्षाहरू चाहिँ हाम्रो यहाँले भन्न खोजेको त्यो पनि होला कि हाम्रो आञ्चलिकता छैन भन्ने कुरा होला, हाम्रो गाउँ छैन भन्ने कुरा होला, म बुझ्दैछु। वास्तवमा हो, अवश्य हो। त्यो हाम्रो गाउँ हामीले घनघस्याको उकालो पढ्दाको कुरा होइन। अनि यी कुराहरू जुन घनघस्या भन्ने कुरो हामीले पढ्यौँ नि, अब नियाग्रा फल्स पढ्दा भन्दा घनघस्या पढ्दाको कथाले चाहिँ मान्छेलाई भनौँ न हामीले केही बनाउँछ नि त।
हजुर। बढी आत्मीयता बनाउँछ, छुन्छ बढी होइन?
त्यसै कारण हाम्रो शिक्षा प्रणालीमा हजुरले भने जस्तो यो जुन विकेन्द्रीकरण भन्छौँ हामी, विकेन्द्रित कुराहरूलाई राख्न त आवश्यक छ। र बाँकी यसको अलिकति ओभरहौलिङै गरेर भन्छ नि, पुरै यसलाई चाहिँ चेन्ज गरेर जानुपर्छ कि भन्ने पनि लाग्छ यसो अरूतिरको हेर्दाखेरि पनि होइन।
अब यसको लागि अब कसले के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब गर्ने त सबैले नै हो। मेनली त के भन्छ भने अल्टिमेट रेस्पोन्सिबल चाहिँ के को हुन्छ भने अभिभावक हुन्छ।
अब हजुर।
जहाँ पनि अभिभावक भनेको राज्यको अभिभावक, राज्यको भनेको सरकार, अनि त्यहाँबाट त्यो अभिभावक पछाडि जनता अनि विद्यार्थीको अभिभावक हुन्छ भन्ने लाग्छ।
हजुर।
अब यसको लागि हामी जस्ता मान्छेहरूको पनि यी नै सुझावहरू पनि अथवा हामीले गर्न सक्ने ठाउँ जस्तो म त्यहीँ छु, हामीले गर्न सक्ने केही गर्नुपर्छ।
यहाँ चाहिँ इलाममा जन्मिनुभयो, प्रकृतिको एकदम सुन्दर ठाउँमा।
हजुर हजुर।
त्यो जन्मस्थानले यहाँको जीवनशैली, कार्यशैलीमा केही प्रभाव पारेको छ?
मेरो जन्मस्थानले त अवश्य प्रभाव पारेको छ होइन, किनभने मैले बाल्यकालमा देखेका कुराहरू, बाल्यकालमा भोगेका कुराहरूलाई नै म जहाँ गए पनि जुनै विश्वको जुनै कुना गए पनि त्यसैसँग तुलना गरिरहेको छु है। हामीले भात खान्छौँ, मान्छेलाई भात नखाँदा पनि हुँदो रहेछ, हामी गफ गरेर बिताउँछौँ, गफ नगर्दा पनि हुँदो रहेछ, धान काट्छौँ, धान नकाट्दा पनि हुँदो रहेछ, गाईबस्तु चराउँछौँ, त्यो पनि हुँदो रहेछ। अनि सुन्दरता त हामी साह्रै सुन्दर भन्छौँ इलाम होइन, त्योभन्दा कमजोर ठाउँ पनि विकसित भएका छन्। त्यस कारण यी कुराहरूलाई मलाई भनौँ न तुलना गर्नलाई एक हिसाबले र आफ्नो बाल्यकालमा गरेका अब दुःखहरू हेर्दाखेरि त्यसले केही न केही त असर गर्छ।
असर गर्छ।
हजुर
यहाँले चाहिँ गीत पनि थुप्रै लेख्नु भएको छ, यहाँका केही गीतहरू सङ्गीतबद्ध पनि छन्।
हजुर हजुर हजुर
यहाँलाई मन परेको गीतको कुनै दुई लाइन गाइदिनुहोस् न।
हजुर। मेरो गीतहरू चाहिँ सङ्गीतबद्ध छन्। अब यो लेख्न त धेरै पहिलादेखि लेखेको, मैले एउटा गीत चाहिँ लेख्ने कोसिस गरेको छु र त्यो सङ्गीत पनि भएको छ। म त्यो सङ्गीतमा अलिकति थोरै आफ्नै स्वरमा गाएर गाउने कोसिस गर्छु है त।
हजुर। हजुर।
अभिनय महँगो छ, जिउनु पर्ने कसै गरी, अभिनय महँगो छ, जिउनु पर्ने कसै गरी, महँगो छ भाग्न पनि जीवनबाट उसै गरी। एक टुक्रा सुनाएँ यो स्थायीमा।
कस्तो राम्रो। यहाँ त गायक पनि हुनुहुँदो रहेछ नि त।
त्यो
स्वर पनि एकदमै राम्रो निकालेर गाउनुभयो। महँगो छ जीवनबाट भाग्न पनि होइन, गर्न पनि गाह्रो छ, भाग्न पनि उस्तै छ।
भाग्न पनि गाह्रो छ। हजुर,
अब कुनै पनि काममा चाहिँ आधी बाटो पुगेपछि त्यहाँबाट फर्किन पनि गाह्रो छ, उता जान पनि गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
भनेपछि किन के रोकिनु, जानु नै पर्छ होइन।
हजुर, हो, मेरो गीतहरू यस्तै छन्, यस्तै किसिमका गीतहरू लेख्छु म।
सुन्दर यहाँको
पहिला पनि यस्तै गीतहरू सुनियो होइन। अब नारायण गोपालका गीतहरू चाहिँ लेखक त्यस्ता लेखक हरिभक्त कटुवालदेखि लिएर होइन, अहिले हाम्रो चाहिँ पछिल्ला लेखकहरू जस्तो नवराज लम्साल दाईहरू, उहाँहरूको गीतहरू यसो सुन्दै गयो। अनि यो चल्न त चल्दैन बजारसँग, मैले अघि भने म बजारसँग कहिले पनि छैन, मनसँग मात्रै कनेक्टेड, म कनेक्ट न।
कनेक्टेड छैन, मनसँग मात्रै पक्कै पनि। मनले नै मान्छेलाई मनसँग पुऱ्याउने हो होइन।
हजुर, हो,
अब त्यो भनेको कसैले अब त्यो हिट भएर पुग्ला, कसैले भएर पुग्ला, त्यसको केही फरक भएन, तर आफ्नो काममा चाहिँ दत्तचित्त भएर लागिरहनु पर्यो।
हजुर, अवश्य
यहाँलाई अब हामी कुरा गर्नु त धेरै नै थियो, तर नै हामी कार्यक्रमको अन्ततिर आइसकेको छौँ। म केही प्रश्नहरू चाहिँ एकदम छोटकरीमा यहाँका आफ्ना विचारहरूका लागि सोध्छु।
अवश्य अवश्य, हजुर।
यहाँको विचारमा नियात्रा के हो?
नियात्रा चाहिँ अब साहित्यलाई सुरुदेखि यसो हेर्छु म होइन, हेर्दाखेरि हाम्रो मैले केटाकेटीमै देखेका ती चाहिँ पुस्तकहरू जस्तो गीता होइन, चण्डी, यिनै मैले हेरेर आएको हुँ।
हजुर,
हेर्दाखेरि त्यो चाहिँ एक किसिमको गेयात्मक किसिमको छन्दमा होइन हुने, मान्छेलाई चाहिँ नि प्रभाव पार्ने र मोर यो के भन्छ भने हजुरको मेटा इथिक्स भनेको नैतिकता सिकाउने खालको साहित्यहरू यसरी आउँदो रहेछ। हामीले हेऱ्यौँ भने पनि 14औं शताब्दीतिर मीराबाईका भजनहरू हेऱ्यौँ भने होइन, भक्तिधाराका कुराहरू हेर्दै आयौँ। अनि हाम्रो भानुभक्तले गर्नुभएको जुन रामायणलाई हेऱ्यौँ भने पनि यो एक गेयात्मक किसिमको यसरी साहित्य आउँदो रहेछ। नियात्रा चाहिँ अलिकति कस्तो कस्तो किसिमको हुन्छ कि यो ठ्याक्कै अनुभूतिहरू र त्यहाँको चाहिँ यथार्थताहरूलाई जोडिएको हुन्छ। यो पढ्दाखेरि कसैलाई मजा पनि आउँछ, कसैलाई ए यो चाहिँ भने जस्तो पनि लाग्छ।
भने जस्तो लाग्छ।
त त्यो हिसाबले हेर्दा नियात्रा चाहिँ पछिल्लो समय के हो भने त्यहाँको यथार्थतालाई ठ्याक्कै जस्ताको तस्तै देखाइदिने के, यो चाहिँ लिखित फिल्म हो भने नि हुन्छ कि, भने पनि हुन्छ कि।
उतार्ने कला फिल्म कस्तो राम्रो।
हजुर,
जीवन के रहेछ
जीवन चाहिँ अब यो कस्तो हुँदो रहेछ भने अरूले भनेका कुराहरू आइरहेको रहेछ होइन। अब मेरो हिसाबले हेर्दा चाहिँ जीवन सबभन्दा खुसी रहेछ क्या। मलाई चाहिँ खुसी, यो मन खुसी हुनुभयो भने यहाँले जीवन भन्नुहुन्छ, खुसी छैन भने होइन यो त के म मरे तुल्य भएँ भने। त्यस कारण चाहिँ खुसी कहाँबाट आउँछ त्यही हो। जसले पनि कसैलाई लेख्दा खुसी हुन्छ, कसैलाई चाहिँ केही काम गर्दा खुसी हुन्छ, कोही गाउँदा खुसी हुन्छ, अथवा कोही चाहिँ त्यत्तिकै बस्दा खुसी हुन्छ। ऊ खुसी कहाँबाट हुन्छ त्यो नै जीवन हो भन्छु म चाहिँ।
अनि दुःख चाहिँ के रहेछ? दुःख
दुःख चाहिँ त्यो खुसी प्राप्त गर्नलाई जसले चाहिँ प्रयास गरिरहन्छ नि, त्यो प्रयास गर्दाखेरि चाहिँ जुन किसिमको एक किसिमको पीडाहरू महसुस हुन्छ, यो के भन्छ फिजिकल अथवा शारीरिक अथवा मानसिक हुनसक्छ, त्यो एउटा पीडा हो। तर त्यो पीडा भनेको के हो भने सुखको लागि चाहिँ पूर्वाधार हो भन्छु म।
जीवनलाई अब यहाँसम्म आइपुग्दा जीवनको यात्रामा फर्केर हेर्दा के गरेँ, के गर्नु बाँकी छ जस्तो लाग्छ?
फर्केर हेर्दाखेरि चाहिँ कस्तो छ भने यो कनेक्टिङ the dots भनेर उहाँले भन्नुहुन्छ स्टिभ जब्सले होइन। यसो हेर्दाखेरि हो त्यही दुःखहरू, कता कताको दुःखहरू चाहिँ अहिले कस्तो रिफ्लेक्ट हुन्छ भने त्यो दुःख त कस्तो राम्रो रहेछ, त्यसले गर्दा मलाई चाहिँ त्यसले ऊर्जा दियो भन्ने हुन्छ। फर्केर हेर्दाखेरि हरेक ठाउँ हेर्दा कस्तो लाग्छ भने त्यसलाई जोडेर फेरि अब नयाँ कुराहरू लेख्नलाई कति काम दिने रहेछ। त्यस कारण यो विगत चाहिँ उज्यालो रहेछ, एभ्री वानको विगत उज्यालो छ भन्छु म चाहिँ, हरेकको विगत उज्यालो एउटा।
उज्यालो रहेछ। आहा, कस्तो राम्रो। अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा यहाँको कुनै दुई लाइन गीत गाइदिनुहुन्छ?
गीत होइन, म एउटा कविता सुनाउँछु है, छोटो कविता सुनाउँछु।
हुन्छ सर, हजुर हुन्छ सर। सर कविता सुनाउँदा हजुरले अझ हातमै लिएर सुनाउनु भएन हुन्छ यस्तो गरेर अप्ठ्यारो भयो भने।
हुन्छ, मैले यहाँलाई अघि पनि भने म दुर्गममा धेरैतिर धेरै बसेको छु जीवनमा। मेरो जागिरी जीवनको धेरै समय यो हाम्रो निजामती कानुनअनुसार क वर्ग भन्छ, त्यसमा धेरै बसेको छु र म त्यहाँ रमाएँ पनि। अनि दुर्गम सम्बन्धमा चाहिँ एउटा कविता लेखेको थिएँ अलि अगाडि नै होला, त्यो आज म सुनाउँछु है।
हजुर।
दुर्गम हो गएको बिजुलीले समेत फर्कने बाटै देख्दैन, हो गएको बिजुलीले समेत फर्कने बाटै देख्दैन बिहानको उज्यालो नभइकन।
आहा,
पहाड छन् अनगिन्ती सपनाहरूको, सम्भावनाहरूको, गिटी कुट्दै बस्छ पाखुरा सयौँ वर्षदेखि, सडक बन्छ भत्कन्छ कागजको पानाभित्रै। मूर्ति बनाउन जान्दछ आफ्नै सपनाहरूको, इतिहास कोर्न सक्छ चाउरी परेका अनुहारहरूको, तर कुनै मूल्य छैन सहरी अखबारहरूका पानामा यी अमूल्य रत्नहरूको। तमाखुको धुवाँ फाले झैँ मजेरीमै पस्ने गरी फाल्छ कालो मुस्लो, पसिना पुस्दै खोकनमा भारी बिसाएको भरियाको छेउबाटै गुड्छ दोस्रो विश्वयुद्ध ताकाको एउटा पुरानो भटभटे। पसिनाहरूको कङ्क्रिट बनाएर ठडाइएको अग्लो टावर सुसाइरहन्छ सल्लाह झैँ, आउँदैन छोराको सन्देश, खाडीको प्रचण्ड गर्मी उधिनेको स्वर, टावरको ब्याट्री नै डाउन छ हप्तौँदेखि। समस्याहरूको पहाड भोग्नेहरूको पहाड छ, समस्याहरूको पहाड भोग्नेहरूको पहाड छ त्यहाँ, त्यसैलाई बेचेर फेरि जान्छ सभासद उकालै। आधा दशकमा भुल्छन् सबै पीडा र दिन्छन् क्षमासहितको भोट तिनै सभासदलाई। मेरो यो दुर्गम भन्ने कविता।
दुर्गमको अब सुगमहरू कसरी जान्छन् भन्ने कुरा साह्रै व्यङ्ग्यात्मक कविता यहाँको।
हजुर हजुर,
यहाँलाई यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हस्, एबी न्युज खबरलाई र यहाँलाई समेत यहाँ टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।